पनि छैन, विस्वाद पनि छैन।
किन हर्षित हुनुभएन, किन विस्मित हुनुभयो?
होइन, नयाँ कुरा केही पनि आएन। पुरानै कुरा त कुराको निरन्तरता थियो। पुरानो कुरामा चाहिँ हामीले प्रदेश सरकारहरूलाई उसले जति माग गरेको थियो, जति आवश्यकता थियो त्यो अनुसार नभइकन 15% बजेट पनि हामीलाई नछुटाउने भनेको त अब प्रदेशको माध्यमबाट विकास निर्माणको काम गर्ने कुरामा सरकारको ध्यान नगएको भन्ने कि अनिच्छुक भन्ने त्यो देखियो नि, पहिलो कुरा होइन। अनि दोस्रो कुरो चाहिँ भन्दाखेरि सरकारले चाहिँ यो कार्यक्रम आयोजना वर्गीकरणको चाहिँ सिद्धान्तमा पृष्ठभूमिमा उसले के भनेको छ भने, मैले भन्दै आएको सधैँ सङ्घीय सरकार चाहिँ राष्ट्रिय नीति बनाउने हो, तीन तहको बिचको सरकारको समन्वय गर्ने हो, होइन, त्यसले अभिभावकत्व प्रदान गर्ने हो र वैदेशिक सम्बन्धहरू विस्तार गर्ने, वैदेशिक सहयोग अनुदान प्राप्त गर्ने काम चाहिँ गर्ने हो। बाँकी विकासको काम गर्ने, उत्पादनको काम गर्ने, निर्माणको काम गर्ने चाहिँ प्रदेशको हो। अब चाहिँ राज्यको तर्फबाट दिनुपर्ने सेवाहरू स्थानीय तहको मातहत हो, किन स्थानीय त जनतासँग सबभन्दा नजिकमा छ। स्थानीय तहका तह र स्थानीय सरकारहरूलाई चाहिँ सेवा प्रदायको चाहिँ एउटा सरकारको रूपमा, प्रदेश सरकारहरूलाई चाहिँ तपाईँको उत्पादनमुखी होइन, व्यापारमुखी या चाहिँ निर्माणमुखी चाहिँ बनाउनु पर्ने, उत्पादनको केन्द्र प्रदेश बनाउनु पर्ने र सङ्घको चाहिँ आफ्नै अभिभावकत्वकै भूमिका समन्वयकारी भूमिका हुनुपर्ने, पोलिसी निर्माण गर्ने भूमिका हुनुपर्ने भन्ने कुरोलाई स्वीकार गरेको छ। तर व्यवहारमा त उस्ता उस्तै छ होइन, कुनै परिवर्तन छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भनेको अब खुसी हुनुपर्ने कारण त त्यसै पनि भएन, हामीलाई फेरि निचोरेकै छ त्यस होइन।